आइतबार जन्मिने व्यक्तिहरूको विस्तृत स्वभाव र चरित्र। दर्शकवृन्द, आज हामीले आइतबार जन्मिने मानिसहरूको स्वभाव, उसको चरित्र, उसको भविष्य के हुन्छ लगायतका विविध विषयमा आज तपाईँहरूलाई जानकारी गराउनेछौँ। ज्योतिषशास्त्र अनुसार बारको प्रभाव मानिसको स्वभाव, चरित्र र भविष्यमा गहिरो रहन्छ भन्ने मान्यता छ। 7 बारमध्ये आइतबारलाई सूर्यको बार मानिन्छ। दर्शकवृन्द, सूर्य ग्रहहरूको राजा, त्यसपछि ऊर्जाको स्रोत र आत्माको कारक हो। त्यसैले आइतबार जन्मिने मानिसहरूमा सूर्यको जस्तै तेज, आत्मविश्वास र नेतृत्वदायी क्षमता हुने विश्वास गरिन्छ। तपाईँले चाहिँ मनमा खुल्दुली लागिसक्यो होला, तपाईँले पनि धेरै ठाउँमा हेरिरहनु भएको होला। आज तपाईँको भविष्य, आज तपाईँको चरित्र, स्वभावको विषयमा आज हामीले यति धेरै गहिरो तरिकाले भन्नेछौँ। दर्शकवृन्द, तपाईँहरू छक्क पर्नुहुनेछ र तपाईँ आफै यदि आइतबार जन्मनु भएको छ भने तपाईँले यो भिडियो अन्तिम समयसम्म हेर्नुभयो र तपाईँको आफन्त साथीभाइ कोही आइतबार जन्मनु भएको छ भने उहाँको स्वभाव, भविष्यको बारेमा तपाईँले चाहिँ उहाँहरूलाई यो भिडियो सेयर गर्न सक्नुहुन्छ। म सुरु गर्न चाहन्छु आइतबार जन्मिने व्यक्तिहरूको विस्तृत स्वभाव र चरित्र। ढिला नगरिकन सुरु गरौँ। पोइन्ट नम्बर 1 मा रहेको छ सकारात्मक दृष्टिकोण र आत्मविश्वास। आइतबार जन्मिने मानिसहरू प्राकृतिक रूपमै सकारात्मक सोचका मालिक हुन्छन्। उनीहरू जस्तै कठिन परिस्थितिमा पनि आशावादी रहन सक्छन्। सूर्यको प्रभावले गर्दा उनीहरूमा आत्मसम्मान र आत्मविश्वास प्रबल हुन्छ। उनीहरू अरूको सहारा लिनुभन्दा आफ्नो बलबुतामा अघि बढ्न रुचाउँछन्। आत्मविश्वासी कोही मान्छेहरू हुन्छन् नि, अब कसैले काम गरौँ कि नगरौँ होइन, अब एकदमै ढुलमुले सोच भएका, अब यो गरौँ कि नगरौँ, तर आइतबार जन्मने व्यक्तिहरू चाहिँ एकदमै आत्मविश्वासिलो, म गर्न सक्छु होइन, कसैको भर नपरिकन, कसैको काँध नथापिकन गर्न सक्छन्। उनीहरू चाहिँ आइतबार जन्मने व्यक्तिहरू प्राकृतिक रूपमै सकारात्मक सोच्छन्, अरू कसैलाई नराम्रो भन्दैन। दर्शक, उनीहरूलाई चाहिँ सकारात्मक रूपले कुनै पनि कुरालाई पोजिटिभ रूपले लिन सक्छन्। अर्को छ अन्तर्मुखी स्वभाव र सीमित मित्रता। बाहिरबाट हेर्दाखेरि यी व्यक्तिहरू प्रभावशाली देखिन्छन्, तर स्वभावले अलिकति अन्तर्मुखी हुन्छन्। उनीहरू सबैलाई साथी बनाउँदैनन्। उनीहरूको साथीको सर्कल सानो हुन्छ, तर जोसँग मित्रता गाँस्छन् उनीहरूसँग निकै गहिरो विश्वसनीय सम्बन्ध राख्छन्। भिडभन्दा शान्त र वैचारिक छलफल हुने ठाउँ उनीहरूलाई निकै मनपर्छ। दर्शकवृन्द, कोही हुन्छन् नि, अब धेरै साथी बनाउन चाहन्छन् कोही साथीहरू, तर आइतबार जन्मे व्यक्तिहरूको साथी निकै कम हुन्छन्। तर यति कम साथीभाइमा पनि यति धेरै विश्वास गर्छन् कि उनीहरू साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम जस्तै उनीहरू चाहिँ यति धेरै चाहिँ व्यक्ति साथ दिन्छन् कि साथी भएपछि, यति घनिष्ठ साथी भइसकेपछि ज्यान पनि दिन तयार हुन्छन्। तर कतिपय मानिसहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भने अब साथी बनाउने होइन, त्यसपछि दुई चार स्वार्थहरू लुट्ने प्रकृतिको हुन्छ। तर आइतबार जन्मेने व्यक्तिहरू चाहिँ उनीहरू स्वार्थ लुट्नुभन्दा पनि आफ्नो साथीलाई फाइदा हुने, हित हुने र धेरै कम साथी बनाउने तर कम साथीमा पनि विश्वास दिलाउने खालका हुन्छन्। संवेदनशीलता र गहिरो प्रभाव। यी व्यक्तिहरू निकै संवेदनशील हुन्छन्। कसैले केही नराम्रो भन्यो वा चित्त दुखाउने काम गर्यो भने उनीहरू त्यसलाई सजिलै बिर्सन सक्दैनन्। ती मानिसहरू उनीहरूको मनमा धेरै दिनसम्म खेलिरहन्छन्। यद्यपि उनीहरू आफ्नो पीडा बाहिर देखाउन चाहँदैनन्, जसले गर्दा कहिलेकाहीँ उनीहरू मानसिक तनावमा पर्न सक्छन्। मैले तपाईँलाई भनिहालेँ, यति संवेदनशील हुन्छन् कि उसको मन निकै कमल हुन्छ, सबैलाई राम्रो सोच्छ, सकारात्मक सोच्छ, तर यदि कसैले उसलाई नराम्रो भन्यो भने उसले चाहिँ मनमा लिइरहन्छ होइन, मनमा चाहिँ सोचिरहन्छ, यसले मलाई किन यस्तो भन्यो होला लगायतका कुराहरू चाहिँ मनमा खेलाइरहन्छ। त्यसैले दर्शकवृन्द, म भन्न चाहन्छु आइतबार चाहिँ जो जन्मनु भएको छ उहाँहरूको मन यस्तो हुन्छ र आइतबार जन्मिने मानिसहरूलाई चाहिँ तपाईँले सकेसम्म नराम्रो नभन्नुहोस्। उसले तपाईँले नराम्रो पनि भन्दैन, उसले जहिले सकारात्मक सोच्छ, तर तपाईँले नराम्रो भन्नुभयो भने उहाँले जीवनभर त्यो कुरालाई सम्झिरहनुहुनेछ। अर्को बौद्धिक क्षमता र व्यावसायिक क्षेत्र। आइतबार जन्मिने मानिसहरूमा चिन्तन शक्ति र तर्क गर्ने क्षमता उत्कृष्ट हुन्छ। उनीहरू कुनै पनि विषयको गहिराईमा पुगेर सोच्ने गर्छन्। यही कारणले गर्दा यी बार जन्मिने व्यक्तिहरू विशेष गरी लेखन, पत्रकारिता, वकालत, राजनीति वा प्रशासनिक सेवा जस्ता क्षेत्रमा सफल हुन्छन्। उनीहरूको शब्दमा शक्ति हुन्छ र मानिसहरूलाई प्रभावित पार्ने खुबी हुन्छ।
दर्शकबिन, अब आइतबार जन्मिने व्यक्तिको कुरा गरिहालेँ मैले। चिन्तन गर्ने, तर्क गर्न सक्ने होइन, कुनै पनि विषयमा चाहिँ गहिरो गरी लेख्न सक्छन्। जस्तै पत्रकारितामा पनि त्यही खालको हुन्छन्, लेखन शैलीमा पनि त्यही, त्यसै गरी वकालतमा पनि त्यही। तपाईँले आइतबार जन्मिने व्यक्ति चाहिँ तपाईँले जसले भिडियो हेरिरहनु भएको छ, मिल्यो कि मिलेन तपाईँले आफ्नो मन लागेको कुरा लेख्नुहोस् अथवा कमेन्टमा मिल्यो वा मिलेन, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले लेख्नुहोला। र म अर्को पनि भन्न चाहन्छु, सहयोगी भावना तर छिटो रिसाउने बानी। उनीहरूको हृदय उदार हुन्छ, अरूलाई सङ्कट पर्दा सहयोग गर्न उनीहरू सधैँ तत्पर रहन्छन्। तर उनीहरूको एउटा कमजोरी भने क्रोध हो। उनीहरूलाई सानोभन्दा सानो कुरा पनि झनक्क रिस उठ्छन्। कहिलेकाहीँ उनीहरूले जसलाई सहयोग गरिरहेका हुन्छन् उनीहरूसँग रिसाउने गर्दा सम्बन्धमा केही तिक्तता आउन सक्छ, तर उनीहरूको रिस जति चाँडो उठ्छ त्यति नै चाँडो शान्त हुन्छ। दर्शकवृन्द, आइतबार जन्मिने व्यक्तिहरूको चाहिँ रिस कति चाँडो रिसाएको भन्नुहुन्छ होला, तर उहाँको प्रकृति त्यही हो। सूर्यको प्रभाव छ, ग्रहहरूको प्रभाव तपाईँले थाहा छ नि होइन, मानिसहरूको चाहिँ जन्मने बेलामा पनि ग्रहहरूको प्रभाव छ। हो, सूर्यको प्रभाव प्रत्यक्ष रूपमा हुने भएकोले उहाँलाई रिस चाँडो उठ्छ, तर उहाँको क्रोध चाहिँ ढिलो समयको लागि होइन, छिटो नै चाहिँ रिसाउने, छिटै हराउने खालको हुन्छन् र चाँडो पनि शान्त हुने खालका हुन्छन्। त्यसैले चाहिँ कतिपयलाई यो कुरा पनि मन पराउँदैन नि त होइन, नराम्रो भन्दैन नि त होइन, अरूलाई चाहिँ नराम्रो गरौँ, बिगारौँ, खाउँ, मै खाउँ मै लाउँ गर्दैनन्। र अर्को भनेको सिद्धान्त र अडान, सम्झौतै गर्दैनन्। यी व्यक्तिहरू आफ्नो सिद्धान्त र विचारमा निकै अडिग हुन्छन्। गलत कुरासँग सम्झौता गर्नु उनीहरूको स्वभावमा हुँदैनन्। चाहे व्यापार होस्, व्यक्तिगत जीवन, आफूलाई सही लागेको बाटोमा उनीहरू दृढताका साथ हिँड्छन्। कहिलेकाहीँ यसलाई अरूले घमण्डको रूपमा बुझ्न सक्छन्, तर यो मानिसहरूको स्वाभिमान मात्र हो। हामीले सोध्छौँ नि होइन, अब यो अरूले भनेकै कुरा मान्दैनन् भने उहाँ चाहिँ निर्णय लिइसकेपछि अडिग, त्यसलाई दृढताका साथ अघि बढ्ने होइन। अरूले घमण्ड सोच्न सक्छन्, घमण्ड यो घमण्ड छ, अरूले भनेको नपत्याउने खालका छ होइन, अब अलिकति चाहिँ आफ्नो ढिपी गर्छ भन्छ नि, तर उनीहरू घमण्ड हुन्छन् र आफ्नो निर्णयमा अडिग हुन्छन्। अर्को चाहिँ सौन्दर्य प्रेमी र प्रेम जीवन। उनीहरूको प्रेम जीवनको बारेमा भन्नुपर्दा आइतबार जन्मिनेहरू कला र सौन्दर्यका भोका हुन्छन्। उनीहरूलाई सफा, सुन्दर, चिटिक्क व्यवस्थित चिजहरू मनपर्छ। प्रेमको मामिलामा उनीहरू निकै गम्भीर हुन्छन्। सौन्दर्यप्रति आकर्षित हुने भएकाले प्राय यो बार जन्मेका व्यक्तिहरूले प्रेम विवाह गर्ने सम्भावना बढिरहन्छ। उनीहरू आफ्नो जीवनसाथीलाई निकै माया र सम्मान गर्छन्। अब मैले तपाईँलाई अघि नै भनिहालेँ होइन, उनीहरू चाहिँ सकारात्मक सोच्ने र चाहिँ सूर्यको प्रभाव प्रत्यक्ष रूपमा भएको कारणले गर्दा सुन्दर, व्यवस्थित, चिटिक्क होइन, तपाईँले चाहिँ हेर्दै थाहा हुन्छ कि कतिपय मानिसहरू आहा कस्तो चिटिक्क परेको होइन, ठ्याक्क चिटिक्क परेको हुन्छन्। र उनीहरूको चाहिँ आफूले पनि अरूलाई प्रेम गर्ने र अलिकति चाहिँ संवेदनशील, अरूलाई चाहिँ केही नराम्रो भन्न नसक्ने, अरूले भन्यो भने पनि मनमा लिइराख्ने उहाँहरूको स्वभाव हुन्छ। अब शारीरिक बनावट चाहिँ कस्तो छ, उहाँहरूको भाग्य विषयमा तपाईँलाई भन्छु। शारीरिक बनावट वा रूप रङ्गको हिसाबले आइतबार जन्मिने व्यक्तिहरू आकर्षक हुन्छन्। उनीहरूको अनुहारमा एक प्रकारको चमक हुन्छ। उनीहरू जहाँ गए पनि मानिसहरूको ध्यान खिच्न सफल हुन्छन्। उनीहरूले आफूलाई रूप र व्यक्तित्वको हिसाबले भाग्यमानी ठान्दा हुन्छ। तपाईँ यदि आइतबार जन्मनु भएको छ भने त्यो व्यक्तिले सम्झाउनुहोस् कि उहाँ भाग्यमानी हुनुहुन्छ। र सम्बन्धको सम्मान र विश्वसनीयता। मानिसहरू उनीहरूको रिससँग डराए पनि उनीहरूलाई छोड्न चाहँदैनन्। यसको मुख्य कारण उनीहरूको विश्वसनीयता र सम्बन्धप्रतिको इमान्दारिता हो। उनीहरू मुखले जे भन्छ मनमा त्यही राख्न रुचाउँछन्। धोका दिनु उनीहरूको शब्दकोशमै हुँदैनन्। आफ्नो परिवार, साथीभाइ र सम्बन्धलाई उनीहरू उच्च सम्मान दिन्छन्। समग्रमा आइतबार जन्मने मानिसहरू सूर्य जस्तै तेजस्वी, स्पष्ट वक्ता र ऊर्जावान हुन्छन्। समग्रमा आइतबार जन्मने व्यक्तिहरू सूर्य जस्तै तेजस्वी, स्पष्ट वक्ता र ऊर्जावान हुन्छन्। केही कमी कमजोरीका रूपमा रहेको रिस र अन्तर्मुखी स्वभावलाई नियन्त्रण गर्न सकेमा उनीहरूले समाजमा उच्च प्रतिष्ठा र सफलता प्राप्त गर्न सक्छन्। उनीहरूको जीवन सङ्घर्षशील भए पनि अन्ततः उनीहरू सफल र सम्मानित व्यक्तित्व रूपमा चिनिन्छन्। त्यसैले अलिकति आइतबारलाई खरो बारको रूपमा पनि चिनिन्छन्। दर्शकवृन्द, म तपाईँलाई मैले जानकारी गराएको भिडियो जस्तो लाग्यो त्यसै प्रतिक्रिया दिनुहोला। आइतबार जन्मने व्यक्तिहरूको चाहिँ स्वभाव, भाग्य, त्यसै गरी उहाँहरूको चाहिँ नराम्रो बानी होइन, अलिकति चाँडो रिसाउने बानी छ, त्यसलाई त्यागेर अघि बढ्नुभयो भने पक्कै पनि ठुलै सफलता हासिल गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।
साथीभाइ अथवा तपाईँ आइतबार जन्मनु भएको हो भने तपाईँले आफ्नो साथीभाइलाई पनि सेयर गर्न सक्नुहोला। तपाईँका परिवारका अन्य सदस्यहरू पनि आइतबार जन्मनु भएको छ भने तपाईँले यो भिडियोलाई देखाउनुहोला, अर्थात् तपाईँले मैले भनेका कुराहरूलाई चाहिँ तपाईँले साथीलाई यस्तो यस्तो छ आइतबार जन्मने व्यक्तिहरूको स्वभाव, भाग्य र यस्तो यस्तो हुन्छ भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। यदि तपाईँ कलेजमा पढ्दै हुनुहुन्छ भने आफ्नो साथीभाइलाई चाहिँ आइतबार जन्मने व्यक्तिहरूको स्वभाव यस्तो यस्तो हुन्छ भनेर तपाईँले साथीभाइलाई सुनाउनु भयो भने उनीहरू चाहिँ आहा कति राम्रो कुरा होइन, अब यो चाहिँ त्यसैले नआतिकन तपाईँले भन्न सक्नुहुन्छ।